दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। पार्टी बनाउन बालेन्द्र शाहको होमवर्क बुधबारसम्म दर्ता गर्न सक्ने, च्याउसरी उम्रिँदै पार्टी, कुलमान घिसिङ पनि अलग। त्रिवीको जग्गा अपचलन गर्नेलाई तत्काल कटघरामा ल्याउन प्रधानमन्त्रीको निर्देशन। 60 किलो सुन प्रकरणका फरार कैदी बन्दी पक्राउ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता सन्तोष परिवार भन्छन्, हामी निर्वाचनमा जान तयार छौँ, सरकार तयार छैन। हर्क साम्पाङलाई धक्का, कोशीका थेगिम र लवाती सहितका पहिचानवादी नेता कुलमान घिसिङको पार्टीतिर। सांसद विघटनको विरोधमा नेकपा एमाले देशभर गर्यो प्रदर्शन। राजेन्द्र लिङ्गदेन र कमल थापा बीच भेटवार्ता, पार्टी कताबारे भयो छलफल। केपी शर्मा ओलीको दम्ब बढेको बढै, कार्यकर्तालाई मैदानमै उत्रिन आदेश। जेनजी आन्दोलनपछि हल्लिएको नेपाली राजनीति, पुराना दलको अस्तित्व सङ्कटमा। ओलीले डुबाए काङ्ग्रेस, 16 महिनामा देउबा। ओलीको फुट चुनावदेखि प्रदेश सरकारसम्म दुई पार्टीको भेट। र दर्शक महानुभावहरू, गगन थापा, विश्वप्रकाश शर्मा लक्षित नेपाली काङ्ग्रेसका नेता प्रकाश शरण महत्त्वको टिप्पणी, पार्टीका केही साथीहरूको प्रवृत्ति आत्मघाती छ लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, 14 महिना लामो सत्ता सहयात्रा गरेर सरकार चलाएका काङ्ग्रेस एमालेको गठबन्धन 48 घण्टासम्म बालकोटको बारदाली जल्दा समेत कायम थियो। तर सत्ता टिकाउन 7 बुँदे सहमतिमा लाहा छाप लगाएका दुई पात्र मध्ये एक शेरबहादुर देउवा जेनजी आन्दोलनका क्रममा आक्रमणमा परेपछि सिङ्गापुर हानिएसँगै एमाले काङ्ग्रेसको समीकरण टुटेको छ। काङ्ग्रेस नेकपा एमालेको समीकरण टुट्नुमा जेनजी आन्दोलनको भूमिका रहे पनि पछिल्लो समय नेकपा एमाले असंवैधानिक सरकारले निर्वाचन गराउन सक्दैन भन्दै सांसद पुनर्स्थापनाको पक्षमा उभिनु पनि हो। उता काङ्ग्रेस भने निर्वाचनमा होमिन तयार भएको छ। काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा निर्वाचनबारे दुविधा नराख्न आग्रह गर्दै सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। प्रधानमन्त्री सुशीला कार्कीको उपस्थितिमा सम्पन्न सर्वदलीय बैठकमा पार्टीको तर्फबाट निर्वाचनमा जाने निर्णय स्पष्ट रूपमा प्रस्तुत गरिसकेको र केन्द्रीय कार्य सम्पादन समितिको निर्णय पनि निर्वाचनमा जाने भएको महामन्त्री थापाले स्पष्ट पारेका छन्। यता दर्शक महानुभावहरू, जेनजी आन्दोलनपछि हल्लिएको नेपाली राजनीतिक पुराना दलको अस्तित्व सङ्कटमा परेको छ। ओलीको दम्ब यता बढेको बढै छ। दर्शक महानुभावहरू, सरकार र ओलीका कार्यकर्ताहरू बीच मुठभेडको खतरा बढेको छ। जेनजी आन्दोलनको भार थेग्न नसकेर पछ्यौत भएका एमाले अध्यक्ष केपी शर्मा ओली फेरि उत्तेजित र भड्किलो अभिव्यक्ति दिन थालेका छन्। गत भदौ 24मा जेनजी आन्दोलनले उत्कर्ष रूप लिँदै गर्दा ओली प्रधानमन्त्री निवास बालुवाटारबाटै सेनाको हेलिकप्टरबाट भाग्नु परेको थियो। त्यसपछि ओली करिब 2 साता भूमिगत नै रहे, तर आफ्नै कारण सिर्जित जेनजी आन्दोलनबाट भएको जनधनको क्षतिप्रति ओलीले कुनै आत्मालोचना र नैतिक जिम्मेवारी लिने छाँट देखाएनन्। बरु उनी अझ दम्भ र उत्तेजनापूर्ण अभिव्यक्ति दिइ नै रहेका छन्। उनको यो दम्भ पार्टीभित्र मात्रै होइन, सार्वजनिक मुद्दाकै सवालमा समेत झल्किन थालेका छन्। उनले सरकार र पार्टीका नेतामाथि दिनानुदिन चुनौती पेश गरिरहेका छन्। अनुमति नपाए पनि प्रदर्शन गर्न उर्दी दिएका छन्। जलाउने र चलाउने एउटै भनेका छन्। ओलीले पार्टी निकट युवा सङ्घलाई उत्तेजित पार्दै भिड्नका लागि सडकमै ओर्लिन भनेका छन् भने सरकारमा रहेकाहरूले नै जेनजी आन्दोलनको नाममा देश जलाउने काम गरिरहेको गम्भीर आरोप लगाएका छन्। पार्टीमा पनि उस्तै दम देखिएको छ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यसैबीच यता देशका नयाँ नेतृत्व तथा देशलाई अब निकासा दिन्छन् भन्ने नेताहरूलाई देखेर जनताहरू आजित हुन थालेका छन्। दर्शक महानुभावहरू, न त कुलमान घिसिङ साइजमा आउने, न त काठमाडौँका मेयर बालेन्द्र शाह, न त दर्शक महानुभावहरू हर्क साम्पाङ, न त रवि लामिछाने, यी चार नेताहरू दर्शक महानुभावहरू 4-5 नेताहरू 4-5तिर फर्किएका छन्। तर नेपाली जनताले चाहेको यी वैकल्पिक शक्ति भन्ने अर्थात् नेपाल।
केही गर्छन् कि नेपाली युवाहरूले भनेर गर्न सक्ने नेताहरूको यी नेताहरूमाथि निकै भरोसा र आँट नेपाली जनताहरूले गरिराखेको अवस्थामा यी एकातिर अर्कोतिर फर्किराखेका छन्। यसैबीच पार्टी बनाउन बालेनले होमवर्क गरेका छन्। बुधबारसम्म दर्ता गर्न सक्ने बताइएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले आफ्नै सचिवालय सदस्यहरू मार्फत नै राजनीतिक दल खोल्ने तयारी गरेका छन्। उज्यालो नेपाल पार्टी खोल्ने तयारी गरेका बेला ऊर्जामन्त्री कुलमान घिसिङसँग कुरा नमिलेपछि मेयर बालेन्द्र शाहको सचिवालयका एक सदस्यको संयोजकत्वमा पार्टी दर्ता गर्ने तयारी भएको बुझिएको छ। मेयर बालेन निकट एक सदस्यले भने, कुलमान घिसिङबाट पार्टीमा आउनु भनेर पटक पटक हाम्रा साथीहरूलाई नागरिकता लगायत कागजात माग गरिएको थियो, तर केही पनि गएनन्। उनका अनुसार मेयर साहब बालेन पनि आफूहरूबाट कसैलाई कुलमानको टिममा पठाउनुपर्छ भन्नेमा थिएन। घिसिङले पार्टी खोल्न गरेको समझदारीमै प्रश्न उठेपछि हाम्रो टोली फर्किएको हो। उनले भने, ती सदस्यका अनुसार कुलमानले पार्टीका नाम र अन्य केही विषयमा लचिलो हुने भने पनि अन्तिममा एकल निर्णय गरेका थिए। त्यसपछि आफूहरूको टिम ब्याक भएको उनले खुलाए। अब बालेनको नेतृत्वमा देश विकास पार्टी नामक नयाँ दल दर्ता हुने प्रक्रियामा रहेको स्रोतले दावी गरेको छ। उक्त पार्टी सुदीप ढकालको संयोजकत्वमा दर्ता हुने तयारीमा छ भने चुनाव चिन्ह लौरो प्रस्ताव गरिएको छ। यद्यपि यो चुनाव चिन्ह अहिले हामी नेपाली पार्टीसँग छ। प्रत्येक घण्टा सिनारियो परिवर्तन भइराखेको छ। साँझसम्म केही ठोस कुरा आउला। तयारीका बीच तीव्र नै छौँ। महानगरकै अर्का सचिवालय सदस्यले पनि खुलाए। उक्त पार्टीका संयोजक बन्ने भनिएका बालेन सचिवालयका सदस्य ढकालले भने अहिलेसम्म यसबारे कुनै औपचारिक निर्णय भइ नसकेको बताएका छन्। औपचारिक निर्णय केही भएको छैन। राजनीतिक गतिविधिमा संलग्न हुने सम्भावना त खुला नै छ नि उनले भने। ढकालले भने, कुराकानी गर्दै हामी अब कुलमानजीसँगै मिलेर जाने भन्ने कुरा भएको थियो, तर सहमति कार्यान्वयन नभएको अवस्था भएको बताइएको छ। जेनजीले पारदर्शिता र जवाबदेहिता चाहेको उल्लेख गर्दै ढकालले थप भने, हामीले चाहेको पारदर्शिता र एकाउन्टेबिलिटी हो। कुलमानसँगको छलफलमा यी पक्षहरूमा कम देखियो, धेरै कुरा लुकाइयो त्यहाँ। जेनजीहरूलाई अगाडि सार्ने रणनीति। कसैले वैकल्पिक राजनीतिक दल एक हुने गरी पार्टी नखोले र जेनजीहरूको माग सम्बोधन हुने गरी काम नगरे दल खोल्नुपर्ने अवस्था आउन सक्ने ढकालले प्रस्टाए। कसैले गरेनन् भने त केही न केही अगाडि बढ्नु पर्यो र सर्नु पर्यो। अहिले छलफल र संवाद त सबैसँगको भइराखेको छ, तर आधिकारिक निर्णय भइसकेको छैन उनले भनेका छन्। ढकालले जेनजी अधिकांश अनुहारले जहाँ हुन्छ त्यहीँबाट आफूलाई समर्थन गर्ने समेत बताएका छन्। जेनजीहरू चाहिँ जता हुन्छन् उनीहरूलाई हामीले समर्थन गर्नुपर्छ, हाम्रो बुझाइ हो। यदि भोलि कुलमान घिसिङसँग सहमति हुन्छ र जेनजीले पनि समर्थन गरे आफ्नो टोलीले पनि समर्थन गर्ने उनले स्पष्ट पारेका छन्। दर्शक महानुभावहरू, पार्टी बनाउन बालेनले होमवर्क गरिरहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता त्रिवीको जग्गा अपचलन गर्नेलाई तत्काल कटघरामा ल्याउन प्रधानमन्त्री सुशीला कार्कीले ठाडो निर्देशन दिएकी छन्। प्रधानमन्त्री सुशीला कार्कीले दर्शक महानुभावहरू भ्रष्टहरूलाई तह लगाउनु पर्ने बताएकी हुन्। कार्कीले अपचलनमा परेको त्रिभुवन विश्वविद्यालय त्रिवीको जग्गा फिर्ता ल्याउने प्रक्रियामा हालसम्म भएको प्रगतिबारे जानकारी माग गरेकी छन्। साथै उनले यसमा दोषी भएकाहरूलाई तत्काल कटघरामा उभ्याउन निर्देशन समेत दिएकी हुन्। मंगलबार दिउँसो सिंहदरबारमा अर्थमन्त्री रामेश्वर खनाल, गृहमन्त्री ओमप्रकाश अर्याल, शिक्षा विज्ञान तथा प्राविधि मन्त्री महावीर पुन, सञ्चार मन्त्री जगदीश खरेल लगायतको उपस्थितिमा त्रिवीका उपकुलपति दीपक अर्याल, रेक्टर प्रा खडक केसी र रजिस्टर प्रा केदार प्रसाद रिजाल लगायतसँग छलफल भएको थियो। छलफलमा मुख्य सचिव एकनारायण अर्याल र जग्गा खोजबिन समितिका पदाधिकारीहरूको पनि उपस्थित रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसमा भ्रष्ट नेताहरू तानिन सक्ने निकै ठुलो दर्शक महानुभावहरू देखिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै नेकपा एमाले स्थानीय पालिकामा देशभर प्रदर्शन गरेको छ। विघटित प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै नेकपा एमाले मुलुकभरका स्थानीय पालिकामा प्रदर्शन गरेको हो। मंगलबार नेकपा एमालेको परिचालन नेकपा एमालेको परिचालन समिति परिचालन कार्यक्रम अन्तर्गत विभिन्न पालिकाहरूमा मोटरसाइकल र्यालीका साथै नारा जुलुससहित र्यालीको समेत आयोजना गरिएको छ। प्रतिनिधि सभा विघटन विरुद्ध नेकपा एमाले देशैभरि जनपरिचालन गर्ने निर्णय गरे अनुसार ओडा, पालिका, जिल्ला र राष्ट्रिय रूपमा जनप्रदर्शनका कार्यक्रमहरू सार्वजनिक गरेको थियो। यसै क्रममा नेकपा एमाले काठमाडौँ महानगर कमिटिले काठमाडौँको बसन्तपुर क्षेत्रमा जनप्रदर्शन तथा सद्भाव र्याली गरेको हो। नेकपा एमाले नेता आनन्द प्रसाद पोखरेलले प्रतिनिधि सभा विघटन विरुद्ध देशैभर प्रदर्शन गरेको जानकारी दिए। आफूहरूको प्रदर्शनलाई जागरण अभियानको रूपमा अगाडि बढाइएको समेत उनले बताएका छन्। नेकपा एमाले कार्तिक 29 गते जिल्ला स्तर र आगामी मङ्सिर 6 गते काठमाडौँमा जनप्रदर्शन गर्ने तयारी गरेको छ। केपी शर्मा ओलीले प्रदर्शन कस्तो हुन्छ हामीले देखाइदिन्छौँ भनेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ दर्शक महानुभावहरू, प्रतिक्रिया दिन नभुल्नुहोला। काङ्ग्रेस नेकपा एमाले यति बेला वारपार भएको छ। ओलीले डुबाए काङ्ग्रेस, 16 महिनामा देउबा ओलीको फुट, चुनावदेखि प्रदेश सरकारसम्म दुई पार्टीको भिडन्त छ। जेनजी आन्दोलनपछि हल्लिएको नेपाली राजनीति पुराना दलहरूको अस्तित्व सङ्कटमा छ, तर नयाँ भनिएकाहरू पनि दर्शक महानुभावहरू तित्तर बित्तर भएपछि जनताहरू अझै अलमलमा परेका छन्। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? राष्ट्रिय स्वतन्त्र पार्टीका नेता सन्तोष परिवारले हामी निर्वाचनमा जान तयार छौँ तर सरकार तयार नभएको आरोप लगाएका छन्। यसबारे पनि आफ्नो मनमा प्रतिक्रिया लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। एमाले सरकारमा मन्त्री बन्न गएपछि मध्य प्रदेशमा सांसद कञ्चन बिच्छालाई राप्रपाले 24 घण्टे स्पष्टीकरण सोधेको छ।